नमस्कार। सांसारिक दृष्टिकोणले म मानवतावादी, राजनैतिक रूपमा लोकतन्त्रवादी। कुनै पनि सचेत, स्वतन्त्र र निष्पक्ष पत्रकार मात्रै होइन, एउटा व्यक्तिले पनि यदि त्यो सबैलाई अटाउने कुनै एउटा धरातल र डबली हुन्छ भने त्यो सबैभन्दा सुन्दर आवरण नै लोकतन्त्र हो। भनिन्छ संसारमा जतिसुकै निकृष्ट शासन व्यवस्था लोकतन्त्र भए पनि त्योभन्दा उत्कृष्ट शासन व्यवस्था पनि लोकतन्त्रै हो। त्यही लोकतन्त्रमा गणतन्त्रवादी, राजावादी, माओवादी लगायत सबैवादीहरू फैलाउँछन्, फस्टाउँछन् र त्यही फुलबारीमै अर्थतन्त्र पनि फस्टाउन सक्दछ। सन्दर्भ केही समय अगाडि, केही दिन अगाडिको एउटा विज्ञप्तिको, सार्वजनिक अपिलको र त्यहाँ समुपस्थितिको। राडीमा सातु मुछ्दै नमुछ्नु, मुछेपछि खाना नघिनाउनु भन्छन्। मैले सपाट रूपमै लेखेर यसका विषयमा यहाँहरूलाई प्रश्न पारिसकेको छु। रूपचन्द्र विष्टको भनाइलाई साभार गर्दै, हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्, हामी सत्यका र सत्य र निष्ठा हाम्रो। तर त्यसले पनि पुगेन भनेर भनिएका कारणले गर्दाखेरि हाम्रा शुभेच्छुक, शुभचिन्तक, जिज्ञासु र सबै आदरणीय दर्शकहरूलाई म आग्रह गर्दछु। म टेलिभिजनको व्यावसायिक सुरुवात एभिन्युज टेलिभिजनबाट गरेँ, जहाँ 8 वर्ष काम गरेँ। त्यसका संस्थापक अध्यक्ष, व्यावसायिक रूपमा हाम्रो अभिभावक त हुँदै हुनुहुन्छ, तर त्यहाँ काम गर्न छोडेको एक दशक नागे पनि उहाँले बोलाउनु भएका पारिवारिक र सार्वजनिक कार्यक्रममा उपस्थिति हुनु त्यो अरू धेरै कुरा सोचिरहनु पर्छ जस्तो लाग्थेन। त्यसैले गर्दाखेरि उक्त कार्यक्रममा उपस्थित भइयो र आफ्ना मनमा लागेका अभिव्यक्ति पनि गरियो। के भनिदियो भन्दा मेरो सारमा राजनीतिक पद्धति र प्रणालीका दृष्टिकोणले अहिले खराब होला, तर यो ताप के हो भने यहाँबाट हामीले जान खोजेको भुङ्ग्रो कदापि होइन भन्ने थियो। यो सार भए यहाँहरूले बुझ्नुहुन्छ होला। त्यसैले गर्दाखेरि मलाई त्यसले के सिकायो, के झकझकायो, के उत्प्रेरित गर्यो भने कुनै पनि सार्वजनिक कार्यक्रममा जाँदाखेरि कहिलेकाहीँ मनले खाएका टार्न नसकिने ठाउँहरू छन् भने पनि त्यसमा पुनर्विचार गर्नुपर्ने रहेछ है। कुन प्रयोजनबाट कसले र किन बोलायो र त्यो भइसके पछाडि त्यस पछाडि आफ्नो नाम उल्लेख हुन्छ कि हुँदैन र त्यसप्रति आफ्नो अनुमोदन छ कि छैन त्यसमा प्रश्न हुनुपर्ने रहेछ। मलाई यो घटनाले त्यही सिकाएको छ। हरेक घटनाहरू केही न केही सिकाएर आउँछन् र केही न केही शिक्षा दिएर जान्छन्। तिनैमध्येको एउटा शिक्षा यो पछिल्लो परिघटना हो। मैले फेरि पनि भने, म सबैभन्दा केन्द्रमा लोकतन्त्रवादी हो। हामीले ल्याएको यो लोकतन्त्रको जग जनआन्दोलन दोस्रो जो 62-63 भएको थियो, स्मरण गर्नुपर्छ 2062-63 को आन्दोलनको मध्यान्तरतर्फ 2063 साल वैशाख 2 गते गिरफ्तार भएका 4 जना पत्रकारको सूचीमा म पनि थिएँ गिरफ्तार। र गौशालाको कस्टडीमा बसेपछि तात्कालीन संयुक्त राष्ट्रसङ्घका उच्च नियोग प्रमुख इयान मार्टिनको रोहबरमा हामी सार्वजनिक भएका थियौँ, गिरफ्तार मुक्त भएका थियौँ। त्यसको अर्थ फेरि सधैँ पानी एउटै प्रवाहमा यसरी नै बग्छ भन्ने छैन। निरन्तर रूपमा यो पद्धति प्रणालीलाई खबरदारी गर्नु हामी सबैको सम्यक दायित्व हो र सँगसँगै यसलाई नै अझ उन्नत बनाउनका लागि हामी सबैको पृष्ठपोषण आवश्यक पर्दछ। सबैका सबै विषयमा सहमति हुन सक्छन् भन्ने छैन, तर त्यो असहमतिलाई भद्र रूपमा राख्न सक्ने डबली पनि यही लोकतन्त्रले प्रदान गर्दछ। तर निषेधले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यो निषेध राजनैतिक रूपमा मात्रै होइन, वैयक्तिक र अभिव्यक्ति स्वतन्त्रताका दृष्टिकोणले पनि निषेध गर्नु हुँदैन। तर मलाई यो क्रममा आएका प्रतिक्रियाले असाध्यै रोमाञ्चित बनाएको छ, किनभने म पहिलेदेखि नै आलोचनालाई चाहिँ सहृदयका साथ स्वीकार्ने पात्र हुँ। त्यो आलोचनाले नै हामीलाई अगाडि बढ्न अभिप्रेरित गर्दछ। लोकतन्त्रको सबभन्दा सुन्दर फुलबारी यदि काहीँ फुल्छ र यदि बगैँचा कहाँ बन्छ भने त्यो आलोचनाबाटै बन्नेछ। आ भनेको फराकिलो, लोचन हेराइ। त्यही विहङ्गम र फराकिलो लोचनले हामीलाई अझै फराकिलो दृष्टिकोण देख्नलाई प्रेरित गर्दछ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद, आभार, साथ, समर्थन, जिज्ञासा, प्रोत्साहन र ढाडसका लागि नमस्कार।